यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम्। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय संभवामि युगे युगे।
जय शिव ओमकारा, स्वामी हर भज ओमकारा, ब्रह्मा विष्णु सदा शिव भोलेनाथ महादेव, अर्धङ्गे गौरा ओम हर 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 महादेव। रवि, ए रवि, उठ्न भन्या, घाम एक हात माथि पुगिसक्यो, यो पनि सुत्या सुतै छ। उठ झट्टै ल, हात मुख धो अनि यो प्रसाद लगा। रवि, ए रवि, कस्तो अल्छी छ भने नि। ल हेर, यो त यस बेलासम्म सुतिरहेछ। धुवो हो कि मुडो हो? पख्तलाई पानी खनाइदिन्छु अनि थाहा पाउला। हेर, यो त बिहानै उठेर कहाँ गइसकेछ?
कसरी कबड्डी खेल्नु? यो मैले भनेको मान, त्यसले मेरो खुट्टा भाँच्छ।
भाँच्छ भने भाँच्छ भाँच्छ, हामी पनि त्यसै कहाँ छोडिहाल र। हेर त, त्यो पाखुरा यत्रो छ, छाती यत्रो छ, खाइ लाग्दो छ, खाइ लाग्दो। तैँले चाहिस् भने त त्यो जगतेलाई त्यसै हराउन सकिन्छ।
हो र?
अनि के त, तँ त हनुमान होस् यार, हनुमान। तँभित्र कति खुबी छ भने तँलाई थाहै छैन।
हो र भन्या?
किन
तिमीहरूले ढाँटेका त होइनौ?
कहाँ ढाँट्नु, सत्य हो।
त्यसो भए यो रविले ठोक्यो। के ठोक्यो? ठोक्यो भनेपछि ठोक्यो।
के ठोक्यो? जतेलाई ठोक्यो?
होइन, कबड्डी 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 कबड्डी
कबड्डी कबड्डी कबड्डी कबड्डी कबड्डी कबड्डी कबड्डी कबड्डी कबड्डी कबड्डी कबड्डी कबड्डी कबड्डी कबड्डी कबड्डी कबड्डी
कपर्दी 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 कबड्डी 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 कबड्डी
कबड्डी कबड्डी कबड्डी कबड्डी कबड्डी कबड्डी कबड्डी कबड्डी कबड्डी कबड्डी
कबड्डी कबड्डी कबड्डी कबड्डी कबड्डी कबड्डी कबड्डी कबड्डी कबड्डी कबड्डी कबड्डी कबड्डी कबड्डी कबड्डी
कबड्डी कबड्डी कबड्डी कबड्डी कबड्डी कबड्डी कबड्डी कबड्डी कबड्डी कबड्डी कबड्डी कबड्डी कबड्डी कबड्डी कबड्डी कबड्डी कबड्डी कबड्डी कबड्डी कबड्डी कबड्डी कबड्डी कबड्डी कबड्डी कबड्डी कबड्डी कबड्डी कबड्डी कबड्डी कबड्डी कबड्डी कबड्डी।
आज चाहिँ यो रविले हार्ने नै भयो। कसो माइली?
जे होस् खुब रमाइलो भयो है जगतजी। हेर्नुहोस्, खेलमा हारजित भन्ने कुरा त भइहाल्छ नि, चित्त नदुखाउनु होला। म मदनपुरे, तपाईँ रामपुरे, हामी त छिमेकी। त्यो के भन्छ नि त्यो अङ्ग्रेजीमा, के रे के रे? त्यही। ल त जाउँ। आमा, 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 ए आफूलाई यहाँ कस्तो भोक लागिसक्यो, आमा भने बेपत्ता।
म यहाँ छु छोरा।
यो आवाज कहाँबाट? ओहो माते, कतै यो आवाज हजुरको त होइन? माते, यदि हजुर मबाट रुष्ट हुनुहुन्छ भने त्यो अङ्ग्रेजीमा के भन्छन् नि, सरी सरी।
तँलाई फट्टा बिहानदेखि कहाँ गएको थिइस् त? तँलाई मैले जाने।
ए माते, आमा, मदर, मेरो कुरा त सुन्नुहोस् पहिला।
के कुरा सुन्नु भन्दा त बिहानदेखि कहाँ गएको? बडा छोरो भई खाएको। यसो आमाको काम धन्दा सकाइदिउँ भन्नु त छैन, जान्ने कहाँको।
काम त गर्न गएको थिएँ नि। ओहो, आफूलाई यहाँ कत्रो काम छ।
काम? त्यो पनि तैँले?
अनि के त आमा, अब त म ठुलो भइसकेँ, अब त मैले काम गर्नै पर्छ। त्यसैले त अहिले पनि म कामै गरेर आएको।
काम? कस्तो काम?
खेल्ने काम आमा। आमा, अब म खाने काम गर्न चाहन्छु। कामै काम, कामै काम। त्यो के भन्छ नि त्यो अङ्ग्रेजीमा, बिजी। अचल म साह्रै बिजी छु आमा। आमा, अब म भान्सामा गएर खाने काम गर्न चाहन्छु।
एक छोरा, यहाँ हेर त, मलाई पनि अलिअलि काम गर्न देखाइ बाबु।
कस्तो काम आमा?
काम हो यो। ल यो रविले पनि मलाई दिक्कै लगाइसक्यो बा। कहिले पनि एक बिहानै उठेर कहाँ जान्छ कहाँ जान्छ, कहिले।
पनि यस बेलासम्म सुतिरहन्छ, कस्तो निन्द्रा हो। लौ, तिमीहरूकै साथी हो, जसरी उठाउँछौ उठाओ, म चाहिँ हिँडेँ भान्सातिर।
कुम्भकर्ण नै निस्क्यो बा।
अब हेरौँ त, मैले जानेछु कसरी नउठ्दो रहेछ।
एउटा उपाय छ यसलाई उठाउने। यार रवि नदी किनारमा साथीहरूका साथमा मालती मैया तेरो प्रतीक्षा गर्दैछिन्।
मालती मेरो प्रतीक्षामा?
के को नशा लाग्यो मलाई, के को नशा लाग्यो मलाई, नाच्न मन लाग्दैछ, झल्फोका जस्तै दिल खोलेर हाँस्न मन लाग्दैछ, नाच्न मन लाग्दैछ। पिरतीको मात लागेर हो कि वैशालु उन्मादले हो कि हिजो आज किन मलाई उड्न मन लाग्दैछ, शिशिरको पतझड पनि हरियाली लाग्दैछ, हरियाली लाग्दैछ। किन तनभरि आज, किन मनभरि आज पिरतीको फुलबारीमा फुल्न मन लाग्दैछ, नदी किनार ढुङ्गे बगर रमाइलो लाग्दैछ, रमाइलो लाग्दैछ। हो के को नशा लाग्यो मलाई, नाच्न मन लाग्दैछ, झल्फोका जस्तै दिल खोलेर हाँस्न मन लाग्दैछ, नाच्न मन लाग्दैछ। हो।
मालती, मलाई आज विश्वास भयो कि तैँले मलाई असाध्यै माया गर्छिस् भनेर।
तैँले मेरो मायामा कति मिठो गीत गाएकी भन् त। थाहा छ तैँले मेरो प्रतीक्षा गरिरहेकी छेस् भन्ने थाहा पाएर म त हान्निँदै आएको। के भन्छ नि त्यो अङ्ग्रेजीमा, love. I love you Malati. हेर, मैले आफ्नै हातले तेरो तस्बिर शुद्ध बनाएको छु, हेर।
खैहरू यो तस्बिर? उफ, यस्तो तस्बिर बनाएर मालतीलाई खुब पाउँछु भन्ठानेको होइन?
त्यसो नभन्न मालती।
मलाई माया गर्न त मन छ, तर त्यो केटो मेरो सपनाको राजकुमार हुनुपर्छ। सुन्दर, सुशील र सहरिया। त्यसको सहरमा दरबार जत्रो घर हुनुपर्छ, धेरै रुपैयाँ पैसा हुनुपर्छ, मोटर गाडी हुनुपर्छ। लु भन त, तँसँग के छ?
मसित मन छ, त्यसपछि एउटा चिटिक्क परेको घर छ र त्यो घरमा माया गर्ने आमा हुनुहुन्छ र गोठमा तीन तीनवटा गाई छन्, दुध दही कति खाने छेलो फेलो बुझिस्?
अनि एक दुईवटा बिराला छन्, राति राति भुक्ने कुकुर छ, त्यो कुकुर जस्तै एउटा केटो छ रवि, बस यति होइन?
छन्, छ।
के भन्छ नि अङ्ग्रेजीमा, सरी, यो जुनीमा तेरो र मेरो निर्वाह होला जस्तो लाग्दैन। लु त म गएँ।
ए रवि, कता हराएको त? मालतीले तँलाई साह्रै हेपी।
यो कहाँ हेपेको हो र? यो त लभ हो, लभ। त्यो के भन्छ नि अङ्ग्रेजीमा, ट्रु लभ।
त यहाँ?
अनि के त, म तेरो प्रेम पुजारी, तेरो लागि जहाँ पनि प्रकट हुन सक्छु।
हो र? त मलाई त्यति माया गर्छस्?
त्यो रविले भन्दा 100 गुणा बढी माया गर्छु तँलाई, तेरो लागि जे पनि गर्न सक्छु।
त्यसो भए आज मेरो कमालो हातबाट एक चड्कन खान सक्छस्? ला ला ला।
होइन, यो विनोदलाई पनि के सनक चढाएको छ कुनी? होइन, यो हात खुट्टा फालेर के गरे?
बा, यसलाई भन्छन् जुडो कराते।
जुडो कराते जेसुकै होस्, हात खुट्टा चलाउने भए खेतबारीमा गएर कुटो कोदालो चला, हावामा बित्थामा चलाएर तातो न छारो। होइन त कहाँ मुन्टी राख भने मैले तँलाई बिहानदेखि खोजा खोजै छु। यो तल्लो खल्टीमा राखेको लाल पूजा कहाँ परेछ?
तल्लो खल्तीको लाल पूर्जा माथिल्लो खल्तीमा। म नभई नहुने होइन? लु भन्नुहोस् त बा, म एउटी छोरीले के के गरौँ? पँधेराबाट पानी ल्याउँ कि खानेकुरा पकाउँ कि जुठो भाँडा गरौँ कि
अनि जङ्गल जङ्गल खोला खोला नाच्दै गाउँदै हिँडौँ कि कसो?
हो? त मसँग जिस्केको हो? हेर्नु न भाइ, यो विनोदले मलाई तर्साउँछ।
ल म गएँ। म 1 घन्टामा फर्केर आउँछु, खाना पकाइराख, मिठो खाना चाहिँ।
मिठो खाना त नि बा, कि त अर्को जुनीमा कि त कान्छी आमा ल्याउनुहोस्।
अझ जिस्काउँछ लाठी तँलाई। केटा अक्कल चाहिन्छ, अक्कल। मुढे बलले केही हुनेवाला छैन।
होइन, मुराई मात्र चिरेर बस्ने कि यसो मायाप्रीति पनि गर्ने? थाहा छ, मालतीले तँलाई कुरेर बसिरहेछ, त्यो पनि जङ्गलमा, र त भने यहाँ।
हो र भन्या?
अनि के त, मोज गर रवि, मोज गर।
त्यसो भए त म हिँडेँ ल।
रवि, ए रवि, के तालको मान्छे होला? ल हेर, कुनै काम पनि पुरा गरेर हिँड्दैन। धन्नैको छोरो पाएछु मैले। हे भगवान।
छोरा त हिरा जस्तै पाउनु भएको छ आमै। अब बुहारी पनि मोती जस्तै आउँछ। हिरा र मोती घरमै भएपछि अरू के चाहियो र आमै?
अब तिमीहरूले पनि केही पाएनौ, मलाई नि जिस्का।
मालती, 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 माफ गर्नुहोस् बहिनी, मैले त तपाईँलाई मालती भन्न ठानेको। मालतीलाई देख्नु भएको छ?
मालती, मालती ऊ त्यहाँ छ।
तिम्रो पछाडि छ।
मालती चाहियो तँलाई?
यो सब के गरेको तपाईँहरूले? तपाईँहरू को?
चिन्नुहोस् मलाई, म जगते हुँ, जगते।
जगते?
त्यो त तँलाई यहाँसम्म ल्याउने बहाना मात्र थियो, बहाना।
बहाना? मैले त केही पनि कुरा बुझिनँ। अनि खास कुरा के त?
खास कुरो? खास कुरा? छाड्दे। आइन्दा मालतीको नाम मात्र लिस् भने रुख ढालेको झैँ ढालिदिन्छु। मालती मेरी हो, मेरी। मालती मेरी मात्रै हो। हो साथी, जाउँ।
रवि, त किन यस्तो भएको? एउटा न एउटा उपद्र गरिरहन्छस्, कहिले अरूलाई चोटपटक, कहिले आफैलाई।
ओफो आमा, यो पनि कहीँ चोट हो? हेर्नुहोस्, मलाई अलिकति पनि दुखेको छैन।
तमाथि मैले कत्रो आशा राखेकी थिएँ। त सानै छँदा उहाँ परलोक हुनुभयो। मैले तँलाई कति दुःख गरेर हुर्काएँ।
त्यो थाहा छ नि आमा, त्यो पनि भनिरहनु पर्छ र।
ठुलो होलास्, ठुलो मान्छे बन्लास् भनेर कत्रो आश गरेकी थिएँ, तर खै पढाइ लेखाइ छाडिहालिस्, कुनै काम धन्दा गर्दैनस्, खालि झैझगडा मात्रै गर्दै हिँड्छस्। त म बुढीलाई कति दुःख दिन्छस्। म रातभरि सुतेकै पनि छैन।
सुत्नु भएन? किन आमा?
तैँले सुत्न दिया भए पो सुत्नु। रातभरि मालती मालती भनेर एकोहोरो कराइरहेछस्। साँच्ची भन् त बाबु, तँलाई मालती असाध्यै मनपर्छ?
मन परेर के गर्नु? हे रवि, तेरो भाग्यमा त म छँदै छैन।
ल मालती आइहाली, अब तिमीहरू दुईजना बसेर गफ गर, म भान्सातिर लागेँ।
यी आमा हाम्रो बारीको तरकारी।
यो दुःख किन गर्नु पर्थ्यो र बा?
त म के भन्दै थिएँ, तेरो भाग्यमा म छैन, छँदै छैन।
त्यसो नभन्न मालती, म त तँ बिना बाँच्नै नसक्ने भइसकेँ।
मैले तँलाई अस्ति नै भनिसकेँ, तेरो र मेरो बिहे यो जुनीमा हुनै सक्दैन।
किन हुन्न? लो भन् त, किन हुन्न?
किनभने मेरो सपनाको राजकुमार अर्कै छ।
राजकुमार को?
नाम त थाहा छैन।
अनि ठेगाना?
त्यो पनि थाहा छैन।
रूप रङ?
त्यो पनि थाहा छैन।
अनि बाबुबाजेको नाम नि?
त्यो पनि थाहा छैन।
तँलाई नाम थाहा छैन, घर थाहा छैन, रूप रङ थाहा छैन, चालढाल थाहा छैन, अनि बाबुबाजेको नाम चाहिँ थाहा छैन, तँलाई के चाहिँ थाहा छ त?
यति मात्र थाहा छ, ऊ आउनेछ सहरबाट, चिटिक्क परेर मोटरमा चढेर।
यो मदनपुर भन्ने गाउँ कहाँ पर्छ? सुन्नु भएन? यो मदनपुर भन्ने गाउँ कहाँ पर्छ?
त्यसो भए तपाईँ महिला शिक्षा कार्यक्रम लिएर मदनपुर आउनुभएको?
हजुर।
यो गाउँका आइमीहरूलाई अरू कुरो काट्दै फुर्सद छैन, के पढ्ला न कुन्नी।
त्यसैले त यसको लागि चेतनाको आवश्यकता छ भनेको। तपाईँहरूले आफ्नो दिदीबहिनी छोरीबेटीलाई स्कुलसम्म जाने वातावरणको सिर्जना गरिदिनुपर्छ।
बुझ्यौ त तिमीहरूले?
बुझ्यो हजुर।
ल ठिक छ त। त्यसो भए बाबु धेरै टाढादेखि आउनुभएको, आज थाक्नु पनि भयो होला, अरू कुरा पछि गर्दै गरौँला। बासको व्यवस्था चाहिँ मै कहाँ मिलाछु, अप्ठ्यारो त पर्दैन?
पर्दैन।
ल जाउँ त।
ल जाउँ है।
ल ल ल ल जानुहोस् है त।
मालती, तपाईँको नाम मालती होइन? ल भन्नुहोस् त, मैले कसरी थाहा पाएँ? तपाईँको भाइले भनेर। अनि थाहा छ उसले अरू के के भन्यो?
के भन्यो?
तपाईँ यो गाउँकी केटीहरूमध्ये सबैभन्दा राम्री हुनुहुन्छ अरे।
धत्। यी दुध।
त्यहाँ राखिदिनुहोस् न। अँ साँच्ची, तपाईँ मेरो लागि एउटा काम गरिदिन सक्नुहुन्छ?
कस्तो काम?
केटी खोज्ने काम। ल किन आत्तिएको? मैले तपाईँलाई बिहे गर्ने केटी खोजिदिनुहोस् भनेको होइन त। पढ्न लेख्न चाहने केटीहरू, महिलाहरू खोजिदिनुहोस् भनेको। खोजिदिनुहोस् है।
हस्।
एउटा कुरा भन्नु, तपाईँ राम्री हुनुहुन्छ, असाध्यै राम्री। यो उकालो अब म चढ्न सक्दिनँ। हत्तेरी।
अनि ऊ त्यो छ नि, त्यो चमेलीको घर हो।
चमेली?
अँ।
को चमेली?
मेरो साथी, तर त्योसँग पटक्कै नबोल्नु होला है।
किन? किन नबोल्ने?
किनभने त्यसले त मोहनी मन्त्र जानेकी छे, बोल्यो कि त आफ्नो जालमा पारिहाल्छ।
त्यसो भए झन् बेस, जालमा पार्छ भने परिदिउँला। बरु साँच्चै त्यसको घर चाहिँ कस्तो छ? घर ज्वाइँ बस्ने लायकको छ कि छैन?
गोठ त ठुलै छ, अटाइहाल्नुहुन्छ नि। मालती, यहाँ आइज न हौ, यहाँ आइज। पक पक भरे आउँछु।
को हो त्यो?
चमेली। जाने हो भने त्यसका घर ज्वाइँ बस्न।
छाडिदेऊ यो कुरा। म तिमीलाई एउटा कुरा भन्नु, मैले त घर पनि छानिसकेँ र घरकीलाई पनि छानिसकेँ।
को हो त्यो? यही गाउँकी हो?
अनि के त, खाटी यही गाउँकी।
कस्तै छे?
असाध्यै राम्री।
उसो भए मलाई पनि चिनाइदिनुहोस् न ल।
त्यसो भए मेरो आँखामा हेर, अझै नजिक आएर हेर, अझै नजिक। चिन्यौ?
अनि त्यसपछि के नि?
त्यसपछि उहाँले मेरो हात समातेर अनि भन्नुभयो, म तिमीलाई सहर लैजान्छु, असाध्यै माया गर्छु, आफ्नो हृदयकी रानी बनाउँछु।
मैले अरू के के भने? ल आजदेखि हामीहरू क ख ग घ पढ्न सुरु गर्ने है। तिमीहरूलाई लेख्न आउँछ कि आउँदैन क ख ग घ? ल पहिला क लेख्न सबैले।
सर क कसरी लेख्ने?
ल यता हो त, म सिकाइदिन्छु। ल हात समात, समात समात। पहिला यहाँ सिधा धर्को तान्ने, बुझ्यौ? अनि यहाँ गोलो बनाउने, अनि यतापट्टि चाहिँ आधी मात्र गोलो बनाउने, अनि माथि यस्तो, बुझ्यौ? सक्छौ अब लेख्न? ल लेख।
सर ख कसरी लेख्ने?
खै यता ल्याउ त।
सर ग कसरी लेख्ने सर?
ल यता आऊ।
सर मलाई त लेख्नै आएन, हातमा त लेख्न सिकाइदिनुहोस् न।
ख लेख्ने यसरी, अनि
सर मलाई पनि हातमा लेख्न सिकाइदिनुहोस् न।
मालती, मालती।
ए मालती, कता जान लागेकी?
म जता जाउँ तँलाई किन चाहियो?
कहिलेकाहीँ त हाम्रो मनको बाटोतिर पनि आउने गर्न। कसो अर्के?
हो त नि जगते, यसरी बाटो बेराउनु त भएन नि।
ए मुख सम्हालेर बोल तिमीहरू, नत्र भए तिमीहरूको थुतुनो सुतुनो च्यातेर एक बिताको बनाइदिउला।
किन यस्तो काँडा जस्तो तीखो कुरा गर्छेस्? म त तेरो प्रेम पुजारी हुँ। बोलीमा मिस्री घोलेर बोल्ने गर्न।
बोलीमा त मिश्री पछि घोलौला, अहिलेलाई मेरो मुखभरिको थुक तँलाई। थु।
तैँले जगतेलाई थुकिस्?
हो थुक्छु।
जसले जगतेलाई थुक्छ त्यसलाई जगतेले बाँकी राख्दैन। जगतेको पन्जाबाट उम्किन धेरै गाह्रो छ रानी, धेरै गाह्रो छ।
आइन्दा मैले तँलाई यस गाउँमा देखेँ भने म तेरो छाला काटेर टाङ्दिन्छु।
लान्छु म तिमीलाई मायाको बाटो सुन्दर संसारमा।
दिन्छु हजुरलाई माया नै माया हाम्रो घरबारमा,
हाम्रो घरबारमा सुन्दर संसारमा,
सुन्दर संसारमा हाम्रो घरबारमा।
सुन्दर संसारमा।
हजुर मेरो खुसी, हजुर नै मेरो जीवन हो।
तिमी मेरो हर धड्कन, तिमी नै मेरो जीवन। आफैलाई नै भुलेर
हजुरमा नै घुलेर, आफूलाई नै भुलेर, हजुरमा नै घुलेर दिन्छु म हजुरलाई। माया नै माया हाम्रो घरबारमा।
बिर्सी सबै खुसी पनि साथ तिम्रै हुनेछु।
हजुर मेरो साथ भए आफूलाई नै भुलेछु।
आँखाभित्र लुकेर
तिम्रै छाया बनेर,
आँखाभित्र लुकेर तिम्रै छाया बनेर लान्छु म तिमीलाई मायाको बाटो सुन्दर संसारमा।
लान्छु म तिमीलाई, दिन्छु म हजुरलाई। माया नै माया हाम्रो घरबारमा,
हाम्रो घरबारमा सुन्दर संसारमा,
सुन्दर संसारमा, हाम्रो घरबारमा,
हाम्रो घरबारमा सुन्दर संसारमा, सुन्दर संसारमा, हाम्रो घरबारमा, हाम्रो घरबारमा सुन्दर संसारमा, सुन्दर संसारमा, हाम्रो घरबारमा।
ओहो भाउजू नमस्कार।
नमस्कार।
ए विनोद, दुईटा मुढा ल्या त बाबु। अनि भाउजू आज एक्कासी कति कामले यता कुन्नी?
तपाईँ मेरो श्रीमानको अति मिल्ने साथी।
बसौँ न भाउजू, बसौँ।
नमस्ते।
साथीभाइ मात्र कहाँ र भाउजू, हामी त दाजुभाइ जस्ता थियौँ। नङ र मासु जस्तो हाम्रो मित्रता थियो। तर के गर्नु, उहाँ समयमै जानुभयो।
धेरै दुःख कष्ट गरेर रविलाई मैले हुर्काएँ। अलिक छुकछुकी स्वभावको छ, तर मनको सच्चा छ।
त्यो त मलाई पनि थाहा छ भाउजू। अब एउटै गाउँठाउँमा बसेपछि को कस्तो छ भन्ने त थाहा भइहाल्छ नि।
अब म पनि बुढी भएँ, दुईजनाकै परिवार भए पनि घर धान्न मलाई साह्रै गाह्रो परिसक्यो।
त्यो त हो नि भाउजू, परिवार सानो भएर के गर्नु, व्यवहार गर्न परिहाल्यो।
त्यसैले मैले यसपालि रविको बिहे गरिदिउँ कि भन्ने विचार गरेकी।
साह्रै बेस विचार गर्नुभयो भाउजूले।
रवि रात दिन उनैको नाम लिइरहन्छ, उसलाई असाध्यै माया गर्छ। उनी भइदिए उसलाई अरू के पनि चाहिँदैन भने जस्तै कुरा गर्छ।
कसको कुरा गर्नुभयो कुन्नी?
मालतीको। त्यसैले म रित्तो झोली लिएर मालतीलाई माग्न आएकी। रविले मालतीलाई पाएन भने उसको जिन्दगी नै बर्बाद हुन्छ जस्तो मैले देखेँ। त्यसैले तपाईँको अगाडि
हात जोड्नु पर्दैन भाउजू, उसमाथि त हजुरको अधिकार छ।
त्यसो भए
भाउजू, हजुरको घरमा आफ्नो छोरी दिन पाउनु मेरो अहोभाग्य हो।
ए दिदी, तेरो बिहे कुरो पक्का भयो नि?
मेरो बिहेको कुरा कोसित?
रवि दाइसित।
रविसित?
मालती।
याहू! ए यामा त्यो अङ्ग्रेजीमा के भन्छ नि, thank you thank you.
ल हेर कति खुसी भएको, कति उत्ताउलो भएको, खुट्टै भुइँमा छैन।
मालती कता हिँडेकी?
विक्रम बाबु,
मालती के भयो तिमीलाई? किन यसरी आत्तिएकी?
ए याहू मालती, याहू, ए ए मालती, मालती, ए मालती, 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 देखिस् मालती, मैले भनेको कस्तो भयो? तेरो र मेरो साइनो त स्वर्गमै गाँसिएको लाठी। म आज असाध्यै खुसी छु मालती, असाध्यै खुसी छु।
तर म खुसी छैन रवि।
यो तैँले के भने कि मालती? यो के भने कि तैँले?
मालती ठिक भन्दैछिन् रवि, उनी तिमीलाई चाहन्नन्।
यो झुटो हो मालती, किन ढाँट्छिस्? आफ्नो मनको कुरा भनिदे।
मैले पहिले नै भनिसकेँ रवि, म उहाँलाई माया गर्छु।
रवि तिमी? ओ म रवि। हेर्नुहोस् मलाई राम्ररी हेर्नुहोस्। म एउटा गाउँले केटा, साधारण गाउँले। मसँग तपाईँको जस्तो राम्रो लुगा छैन, मसँग तपाईँको जस्तो धन सम्पत्ति छैन र तपाईँको जस्तो जाली मन पनि छैन।
जाली मन मेरो
हो तपाईँको। तपाईँ प्रेमको झुटो नाटक रचेर मेरो साँचो प्रेमलाई खोज्न आउनु भएको, तर म यो हुन दिन्न। तपाईँ सहर फर्कनुहोस्, आजै अहिले फर्कनुहोस्।
सरी रवि, मबाट यो हुन सक्दैन। म यो गाउँ छोडेर जान सक्दिनँ। के ठानेको तिमीले? तिमीले धम्क्याउँदैमा म डराएर यो गाउँ छोडेर भाग्छु?
यदि यो गाउँ छाड्नु मन छैन भने संसार छाड्नुहोस्।
रवि, उसको मात्र ज्यान किन लिन्छस्?
मलाई पनि मार, हामी दुवैले एउटै च्यान पार्दे। मलाई मार अनि लुच मेरो मासु। तर एउटा कुरा याद राख, हतियार चलाएर माया पाइँदैन, बुझिस्?
यो के गरेको बाबु?
बाबा, आज मलाई नरोक्नुहोस् बाबा, आज मलाई सल्काएर दिनुहोस् बाबा, सल्काएर दिनुहोस्।
मनको आगो शान्त पार्न मानिसहरू मन्दिरमा आउँछन्, तर तिमी सल्कने कुरो गर्छौ। जीवन डढेर खरानी हुनको लागि मात्र होइन बाबु, आफू बलेर अरूलाई उज्यालो पार्नको लागि पनि हो।
रवि, यी हेर त, मैले बुहारीलाई भनेर कस्तो राम्रो राम्रो साडीहरू जम्मा गरेर राखेकी छु। ए हेर्न, यी गहनाहरू पनि छन्। औँठी र तिलहरी चाहिँ आज बनाउनु दिएकी छु। यी बाँकी गहना यहाँ छ। हेर त, यो गहना लगाएपछि मालतीलाई कति सुहाउँछ होला अघि।
यो बिहा हुँदैन आमा, कहिले पनि हुँदैन।
प्रेम गर्दै हिँड्ने होइन त, गाउँघरमा इज्जत फाल्ने त। लै तँलाई चण्डालनी चण्डालनी अलङ्कारनी, मेरो आँखामा छारो हाल्न खोज्ने नि त। दुई दिन घरमा बस्ने मान्छेसँग प्रेम गर्ने त, पक्रिस् तँलाई। ल तपाईँ अहिले तुरुन्त निक्लेर गइहाल्नुहोस्। जुन थालमा खाए उही थालमा प्वाल पार्ने। तपाईँ जस्ता सहरियाहरूलाई प्रेमको नाटक गर्नुभन्दा बढी अरू के आउँछ?
हेर्नुहोस्, हामी एक अर्कालाई माया गर्छौँ, बिहे गर्न चाहन्छौँ हामी एक अर्कासित।
चुप लाग दुष्ट, त जस्ता विश्वासघातीलाई छोरी दिनुभन्दा त खुकुरीले रेटेर मारिदिन्छु। गइहाल, अहिले निक्लिहाल त।
तर बा,
के को बा?
म खान्न विनोद, त जा मलाई एक्लै छोड्दे। म खान्न भनेपछि खान्न खान्न।
खाना नखाएर के गर्छिस् मालती? भोकै मर्छिस्?
हो, म भोकै मर्छु। खान्न खान्न खान्न।
तिमीहरू दुवै एकअर्कालाई असाध्यै माया गर्छौ होइन? तँलाई विक्रममाथि पुरा विश्वास छ होइन? तेरो जीवन सुखी हुन्छ भने तिमीहरूको मिलन गराउने जिम्मा मेरो।
तर बाले।
साँचो माया गर्नेलाई कहिले कुनै बाधाले छेक्दैन। क्या हो लाक्पा दाइ, तपाईँलाई मैले कहाँ कहाँ खोजिनँ? ल हेर, तपाईँ चाहिँ एक्लै बसेर तुम्बा तान्दै।
नकार न हो। अब यस्तो माङ्गीमा म कमाइन धमाइको बुढाले सबैलाई तोम्बा खुवाउनु सक्छ त? आज आफूलाई तलतल लागेर सुटुक्कै लिएर तानेको क्या।
त्यसो भनेर कहाँ हुन्छ लाक्पा दाइ? लु भन्नुहोस् त, आज कुन दिन हो?
म बुढोलाई सबै दिन एकनास, खोइ के दिन पर्यो मलाई के थाहा।
म भनिदिउँ,
भन्न त, मलाई थाहा नभएको कुरा भन्न त।
आज तपाईँ 75 वर्ष पुगेको।
ए वरा,
अनि के त लाक्पा दाइ, त्यो अङ्ग्रेजीमा के भन्छन् नि, आज त तपाईँको डायमन्ड जुब्ली।
ओ ड्याङ ड्याङ जुब्ली,
ड्याङ ड्याङ जुब्ली। अनि त्यही भएर त लाक्पा दाइ आज यसरी एक्लै आफू मात्र बसेर तोङमा तान्न कहाँ पाइन्छ र? आज त सारा गाउँलेहरूलाई निम्तो दिनुपर्छ, सबैलाई एक ठाउँमा भेला गर्नुपर्छ, आफू पनि खानुपर्छ, अरूलाई पनि खुवाउनु पर्छ, अनि गाउने अनि नाच्ने।
धिङताला कान्छा धिङताला,
ए बत्तीसे डम्फु बजाउँदै,
ओ धिङताला कान्छा धिङताला,
ए बत्तीसे डम्फु बजाउँदै।
पाखामा भोको मेन्दो फुलेको मैचाको रूप जिउडाल हेर्दा यो मन त्यसै फुलेको, यो मन त्यसै फुलेको, जात पनि मिल्ने रीत पनि मिल्ने बिहेको साहित्य जुरेको, जात पनि मिल्ने रीत पनि मिल्ने बिहेको साहित्य जुरेको।
असल केटा यही गाउँ घरमा पाइन्छ, यही गाउँ घरमा पाइन्छ, आपाको छोरा भन्दैमा लगिहाल कहाँ पाइन्छ, आपाको छोरा भन्दैमा लगिहाल कहाँ पाइन्छ।
लामाको अगजर ढुङ्गामा सेरेगेमा गरुणा गुम्बामा रोटी र आइरक बोकेर आशाको खुट्टामा ढोगौला, आशाको खुट्टामा ढोगौला, बत्तीस डम्फु बजाउँदै टोलीमा चराइ लैजाउँला, बत्तीस डम्फु बजाउँदै टोलीमा चढाइ लैजाउँला।
जानुहोस् विक्रम बाबु, तपाईहरूको जीवन सुखी रहोस्।
Thank you Rabi, म तिम्रो यो गुण कहिले पनि बिर्सने छैन।
मालती, यदि मबाट कुनै गल्ती भएको रहेछ भने मलाई माफ गरिदिनु। जा बस।
रवि, बालाई राम्रोसँग सम्झाइदिनु।
ल त रवि, बाई।
तपाईँहरूको गाउँमा तपाईँहरूकै संरक्षणमा एउटा केटी किनबेच गर्ने बदमास बसेको छ।
केटी बेच्ने मान्छे, त्यो पनि हाम्रो गाउँमा?
त्यसलाई हाम्रो जिम्मामा सुम्पिदिनुहोस्।
हाम्रो गाउँमा केटी किनबेच गर्ने मान्छे
को होला इन्सपेक्टर साहब त्यो?